तामाङलाई पनि ता त छ नि, तर थामाङ लेख्छ, थामाङ लेख्छ। पोखरा लेख्नु पर्यो भने पो त हुन्छ नि, पमा ओ पो बनायो हुँदैन त, पमा ओ पो त हुन्छ नि, यसरी पो गर्न सकिन्छ नि। तर पोखरालाई पनि के गर्छ तपाईँहरूले लेखाएको थियो भने फो अनि खारा। नमस्कार, म प्रेम पाण्डे, शुभारम्भ कोरियन भाषा सिमराबाट। हामीले बेसिक क्लासलाई निरन्तरता दिइरहेका छौँ। तपाईँहरू यदि नयाँ आज जोडिनु भएको छ र जिरोबाटै हुनुहुन्छ भने तपाईँहरूले युट्युबमा है कोरियन language with Prem sir भन्ने युट्युबमा गएर चाहिँ जिरोदेखिको गणदर पनि नजान्नेदेखिको हरेक भिडियोहरूलाई सिरियल वाइज हेर्नुहोला र अघिल्लो भिडियोहरू हेर्दै आउनु भएको छ अथवा अघिल्लो क्लासहरू गर्दै आउनु भएको छ भने आजको क्लासमा चाहिँ हामी तपाईँहरूलाई नेपाली नाम लेख्नलाई है हामीले अक्षर चिन्ने कामहरू गरिसकेका छौँ। आजको क्लासमा चाहिँ हामी नेपाली नाम लेख्नलाई र केही मिनिङहरू आजबाट हामीले अक्षरलाई हिजो अस्तिको क्लासमा हामीले अक्षर चिन्ने अक्षर जोड्ने सम्मको क्लासहरू सबै गरिसकेको हुनाले आजको क्लासमा चाहिँ हामी नाम लेख्ने र केही मिनिङ अबबाट हामी मिनिङहरू पनि अभ्यास गर्दै अथवा पढ्दै याद गर्दै त्यो सँगसँगै हामी अन्य क्लासहरू पनि गर्दै जानेछौँ। आज भने चाहिँ हामी केही नेपालीमा नाम लेख्दाखेरि कसरी लेख्ने, आफ्नो नामहरू कसरी लेख्ने भन्ने कुरो यो क्लासमा सिक्नेछौँ। तपाईँहरू पनि अनलाइन क्लास गर्न चाहनुहुन्छ हामीसँगै भनेदेखि चाहिँ आजबाट जिरो लेभलको क्लास सुरु हुँदैछ 4देखि बेलुका 4देखि 5 बजेको समयमा। तपाईँहरूमध्ये कोही गर्न चाहनुहुन्छ भने तल दिएको नम्बर हेर्नुहोस् त, 9844531737मा कल गरेर वा वाट्सएप गरेर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरेर सिमरा आसपासमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले फिजिकल क्लास लिनको लागि पनि त्यही नम्बरमा हामीलाई सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। ल, आजको लागि क्लास सुरु गरौँ। यहाँ मैले केही नामहरू राखेको छु, नेपालीमा, कोरियनमा पनि राखेको छु र इङ्ग्लिसमा पनि छ है। यो तिनटै कुरामा राख्नुको कारण चाहिँ अब यो सुरुको नाम हेर्नुहोस् त, अब हामीले हिजो अस्ति के अरे 21वटा भवेललाई 19वटा कन्सोनेन्टसँग जोड्न त सिक्यौँ, सिम्पल भवेल मिक्स भवेल गरेर दुईटा भवेललाई पढ्यौँ है। त्यसपछि एकल व्यञ्जन र दोहोरो व्यञ्जन गरेर कन्सोनेन्टलाई पढ्यौँ अथवा व्यञ्जनलाई पढ्यौँ। त्यसपछि त्यो सबैलाई जोडेर हामीले चाहिँ 21 खरी बनाउन पनि हामीले अघिल्लो क्लाससम्म सिकिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने युट्युबमा कोरियन language with Prem sir भन्ने च्यानलमा गएर चाहिँ तपाईँहरूले सिरियल वाइज राखेको भिडियो छ, डे 1 देखि अथवा लेसन 1 देखिको हेर्दै आउनुभयो भने तपाईँहरू जोसुकै नयाँ व्यक्ति पनि क्लियर हुनुहुनेछ। त हाम्रो क्लास अलिकति लामो हुन्छ, अलिकति टाइम लिएर गर्नुपर्ने हुन्छ र तपाईँहरूले अगाडिपट्टि कपी कलम राखेर पढ्न बस्नुभयो भने चाहिँ तपाईँलाई फिजिकल क्लास लिइराख्नुपर्ने जरुरी नहुने गरी हामीले क्लासलाई लिएर जान्छौँ। त आजको कक्षा सुरु गरौँ है त। अब यहाँ त मैले नाम सुरुमा चाहिँ यहाँ त गगन है, गगन नाम छ, सुरुमा छ नाम कुन त गगन छ, गगन। अब यो गगनलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ त, गमा अ लायो भने ग, अर्को गमा अ लायो भने ग, अब न चाहिँ ग ग न यसरी पनि लेखिन्छ है, हामी सुरुवातीमा छौँ त ग ग न पनि यसरी लेखिन्छ। तर यहाँ के हुन्छ त, यो गगन नभएर यो अक्षर चाहिँ के हुन्छ, ग ग न हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर कसरी लेखेको छ भन्दा त यहाँ त गागान लेखेको थियो, गागान किन भयो भन्ने कुरो अहिले म गर्छु। तर यहाँ हामीले लेख्दाखेरि त ग है, यो ग अनि फेरि ग अनि न गर्ने हो नि त यसरी पुरा। तर यहाँनिर यसलाई इङ्ग्लिसमा हेर्नुहोस् त, इङ्ग्लिसमा चाहिँ यो यन छ के लास्टमा, अर्थात् गगन न भन्छौँ कि हामी गगन भन्छौँ भन्दाखेरि हामी लेख्दाखेरि गगन नलेखे पनि गगन भनेर नलाई चाहिँ आधा काटेको हुन्छौँ नि, त्यस कारणले गर्दाखेरि हामीले लेख्दाखेरि चाहिँ शुद्ध नाम लेख्नु पर्यो, गगन लेख्नु पर्यो भने चाहिँ तपाईँहरूले कसरी लेख्नु पर्यो भन्दाखेरि ग अनि फेरि ग अनि न चाहिँ तलपट्टि झुन्ड्याइदिने। किन तलपट्टि झुन्ड्याएको भन्दा चाहिँ यो आधा अक्षर हो नि त, नलाई काटिएको, न मात्रै भनेको त के हो त, न मात्रै भनेको त न हो, काटिएको हो। त्यस कारणले यो लेख्दा चाहिँ हाम्रो के भयो त गगन भन्ने उच्चारण भयो, गगन उच्चारण भयो। अनि यहाँनिर यसरी ग ग न लेख्दा चाहिँ गगन भयो चाहिँ है। त हामीलाई शुद्ध उच्चारण चाहिएको हो भने यहाँ तलपट्टि चाहिँ हामीले झुन्ड्याउनु पर्छ। झुन्ड्याउने अक्षर चाहिँ हामी फेरि पछाडि पढ्छौँ, फाच्छिम भन्छ यसलाई, फाच्छिमको रुल नियमै पढ्छौँ हामीले, फाच्छिममा कसरी उच्चारण हुन्छ, कतिवटा कुन कुन फाच्छिममा आउँछ, कसरी उच्चारण हुन्छ भन्ने कुरो सबै पढ्छौँ। तर यहाँनिर फेरि हेर्नुहोस् है, अब यहाँ मैले गगन त लेखेँ तपाईँहरूलाई, तर यहाँ गागान लेखेको छ। किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ गागान कोरियनमा चाहिँ फेरि गगनलाई गागान ट्रान्सलेट गरेर हुन्छ है।
कोरियनमा चाहिँ गगनलाई गागान ट्रान्सलेट गरिरहन्छ। यहाँ चाहिँ के गरी हुन्छ भन्दा इङ्ग्लिसबाट ट्रान्सलेसन हुन्छ है। त गगनलाई इङ्ग्लिसमा भन्दा त GAGAN है। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो गागान सही हो कि गगन सही हो, दुइटै सही हो। उच्चारणको हिसाबले यो सही हो, ट्रान्सलेसनको हिसाबले यो सही हो है। तपाईँले गगनलाई चाहिँ ट्रान्सलेसन गर्नुभयो भने गागान हुन्छ। अब उच्चारण गगनको सही नेपाली उच्चारण आउने हो भने गगन लेखेको यो चाहिँ सही हो है। त्यस कारणले गर्दाखेरि यहाँ त गागान चाहिँ के गरी हुन्छ भन्दाखेरि चाहिँ नेपालीले के अरे नेपालीबाट डाइरेक्ट तपाईँको कोरियनमा ट्रान्सलेट नगरेर, किनभने हाम्रो नामहरू त के हुन्छ पासपोर्टहरूमा नेपालीमा लेखेको हुन्छ त हुँदैन नि त, कोरियनमा गएको के अरे इङ्ग्लिसमा गएको हुन्छ। त इङ्ग्लिसकोबाट ट्रान्सलेट गर्दाखेरि चाहिँ अथवा कोरियनमा ट्रान्सलेट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यो जुन ए आएको ठाउँ छ एमा चाहिँ आ जोडिदिन्छ के, ए भएको ठाउँमा चाहिँ आ जोडिदिन्छ। त्यस कारण जिए भएपछि चाहिँ गा गरिदिन्छ हो, फेरि जिएमा गा गरिदिन्छ। अनि यन भनेको चाहिँ न भइगयो, आधा न है, यन मात्रै भनेको त आधा न हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ गागान यस्तो हुन्छ। तर यहाँनिर अब हामीले न त यसरी छुट्टै लेख्न त माथि लेख्न पाइँदैन है, यो लेयरमा त हामीले यहाँनिर त न लेख्न पाइँदैन, यो आधा अक्षरलाई माथि लेख्न पाइँदैन, जसको स्वर हुँदैन त्यसलाई आधा माथि लेख्न पाइँदैन। त्यही भएर गा गान गर्छ, आधा अक्षर अथवा कन्सोनेन्टलाई मात्रै लेख्नु पर्यो भने चाहिँ हामीले जहिले पनि झुन्ड्याएर लेख्नुपर्छ वा तलपट्टि लेख्नुपर्छ भनेर याद गर्नु होला है त। त्यही भएर यहाँनिर चाहिँ गागान भएको इङ्ग्लिसबाट ट्रान्सलेट हुँदा चाहिँ गागान हुन्छ, तपाईँले लेख्दा चाहिँ गगन लेख्नुभयो हुन्छ है त, गगन हो। अनि अर्को कुरो यहाँ चाहिँ के याद गर्नुहोस् एउटा कुरो भन्दाखेरि हिजो अस्ति पनि मैले कुरो गरेको थिएँ, यहाँ चाहिँ के याद गर्नुहोस् भन्दाखेरि चाहिँ आधा अक्षरलाई चाहिँ माथि लेख्न पाइँदैन अथवा यो लाइनमा सोझी लेख्न पाइँदैन, तलपट्टि अन्तिम अक्षरमा झुन्ड्याएर लेख्नुपर्छ भनेर याद गर्नु होला है। गगन लेख्दा चाहिँ शुद्ध गगन साउन्ड मिलाउने हो भने चाहिँ यो हुन्छ गगन हाम्रो नेपालीमा जस्तै है। त अर्को नाम छ नवीन है। नवीनको पनि किन नाबिन भएको छ हेर्नु त। अब यन ए हुने बित्तिकै ना बनाइहाल्यो, माथि हामीले गा भए जस्तै ना बनायो है। अनि बिआई हुँदा चाहिँ बी भइगयो, अनि तल नसँग कन्सोनेन्ट छैन, त्यही भएर यन ए बिआइएन हुँदा चाहिँ नाबिन भयो। अब यसलाई तपाईँले नेपालीमा शुद्ध साउन्ड नेपालीमै साउन्ड ल्याउने हो भने चाहिँ यसलाई के गरेर लेख्न सक्नुहुन्छ त, नमा न अनि बिन गर्न सक्नुभयो। यो गर्दा चाहिँ नबिन नै साउन्ड आयो है, नबिन नै साउन्ड आयो। यसरी हामीले न बिन गर्न सक्छौँ है, नबिन। यो भनेको चाहिँ नबिन नै साउन्ड आयो, यो चाहिँ नाबिन साउन्ड आउँछ इङ्ग्लिसबाट गर्दा चाहिँ है, ट्रान्सलेट हुँदा चाहिँ। तपाईँको कोरियामा ट्रान्सलेट हुँदा चाहिँ यसरी नै हुन्छ है, लेखेको जस्तै हुन्छ यो। तपाईँले आफूले लेख्दाखेरि चाहिँ यसरी लेख्न पायो है। अर्को छ दीपक। दीपकमा चाहिँ अब दीफाक भएको छ है, हेर्नुहोस् है। अब यो दी पनि थी हुन्छ, त्यो त हामी पछि पढ्छौँ, रुल पढाएको छैनौँ अहिले। दी पनि उच्चारण थी हुन्छ, अहिले दी नै भनिरहेको छु। त दी फाक, अब यहाँ पक छ त किन फाक? अब फाक किन भयो भन्दा त पीमा त ए भएर फ आ भयो, किनकि माथि हामीले गगनमा पनि गागान पढिरहेको थियौँ होइन त्यो त। तर यहाँ फ चाहिँ किन भयो त, प किन नलेखेर फ किन लेख्यो त भन्दाखेरि यो आगन्तुक वर्ड भन्छ के, हाम्रो नेपाली नामहरू होस् अथवा बाहिरबाट कोरियामा चाहिँ बाहिरबाट गएका नामहरू, इङ्ग्लिस नामहरू होस्, नेपाली नामहरू होस्, तिनीहरूलाई चाहिँ आगन्तुक वर्ड भन्छ। कुनै पनि देशमा आउने आएका भाषाहरूलाई अथवा आएका शब्दहरूलाई चाहिँ आगन्तुक शब्द, आगन्तुक वर्ड भन्छ। त्यस्तो जाँदाखेरि चाहिँ त्यस्तोमा चाहिँ प्रायः जस्तो हाम्रो यो एउटा छ हाम्रो क डबल कन्सोनेन्ट है, क, अर्को छ त, अर्को छ प र अर्को ज। यिनीहरूलाई चाहिँ कलाई चाहिँ ख बनाइन्छ है, कलाई चाहिँ ख बनाइन्छ, तलाई चाहिँ थ बनाइन्छ, तलाई चाहिँ कलाई चाहिँ ख बनाउँछ, अनि तलाई चाहिँ थ बनाउँछ, पलाई चाहिँ फ बनाउँछ र जलाई चाहिँ छ बनाउँछ। यसरी यो एउटा कुरो याद गरिहाल्नु होला। यसरी आगन्तुक शब्दमा चाहिँ प्राय आगन्तुक शब्दमा चाहिँ क छ भने चाहिँ ख भन्छ भनेर याद गर्नु है। क छ भने चाहिँ ख लेख्छ, तलाई पनि थ लेख्छ, पलाई फ लेख्छ र चलाई चाहिँ छ लेख्छ भनेर याद गर्नु होला। त्यही भएर हाम्रो तपाईँले लेखा देख्नु होला, नेपाल लेखा देख्नुभयो भने ने लेख्छ यसरी, अनि पाल लेख्दैन कि फाल लेख्छ है, नेपाल लेख्छ नेपाललाई, नेपाल, नेपाल। त्यस्तै काठमाडौँ, काठमाडौँलाई चाहिँ का त क त छ नि कोरियनमा, तर पनि क लेख्दैन, के लेख्छ तपाईले काठमाडौँ लेखेको देख्न, खा अनि छु अनि मान्डु लेखेको देख्नुहुन्छ है। काठमाडौँलाई चाहिँ खाठमाडौँ भनेर लेख्छ है, खाठमाडौँ भनेर लेख्छ। त्यसै गरेर तामाङलाई पनि ता त छ नि, तर थामाङ लेख्छ, थामाङ लेख्छ। पोखरा लेख्नु पर्यो भने पो त हुन्छ नि, पमा ओ पो बनायो हुँदैन त, पमा ओ पो त हुन्छ नि, यसरी पो गर्न सकिन्छ नि। तर पोखरालाई पनि के गर्छ तपाईँहरूले लेखाएको थियो भने फो अनि खारा हुन्छ, ट्रान्सलेट गर्दा फोखारा, फोखारा हुन्छ है त, फोखारा गर्छ। यसरी चाहिँ यो क त प च लाई चाहिँ ख थ फ छ गरिदिन्छ। त्यही भएर यहाँ पनि दी पमा के भएको त, यो प चाहिँ फ भएको। अब यहाँ चाहिँ क किन झुन्ड्याएन भन्नु होला, यो क झुन्डिए पनि ग झुन्डिए पनि क नै उच्चारण हुन्छ। यसलाई हामीले फाचिङको रुल त पढेका छैनौँ, त्यही भएर दिफाक भएको। तर यसलाई तपाईँहरूले अझै उ गरेर चाहिँ दिफक लेख्न सक्नुहुन्छ है त, दिफक गर्न पनि सकिन्छ, दिफक दिफक गरेर लेख्न पनि सकिन्छ, नसकिने चाहिँ होइन। तर इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ पिए ले गर्दाखेरि हामीले अघि भनिहाल्यौँ ए जहाँ छ त्यहाँ चाहिँ आ बनाइदिन्छ, त्यही भएर दिफाक भएको। त्यसै गरेर अर्को छ राम। राममा त राको तल ममा यहाँ रा आरएमा रा भएको, आरए रा, आरमा र, आर भनेको र आइहाल्यो, ए भनेको आ आइहाल्यो, ममा यहाँ फाचे के अरे भवेल छैन, त्यही भएर मलाई चाहिँ तल झुन्ड्याइदिएको। अब यसलाई कतिजनाले चाहिँ यसरी पनि लेख्नुहुन्छ राम भनेर। अब राम भनेर यो लेख्दा र यो लेख्दामा के फरक छ भन्दा साउन्ड फरक पर्छ। तपाईँको यो लेख्दाको यो राम लेखेको अहिले जुन लेखेको छ त्यो चाहिँ राम भयो, राम भनेर मलाई काट्न पाइयो, तर यहाँनिर चाहिँ राम भयो कि म तानिएको भयो, असँग र यो मसँग चाहिँ के लाग्यो त अ तानिएको हुन्छ, यहाँनिर राम भन्ने हुन्छ है। त्यस्तै गरेर अर्को छ यहाँनिर चाहिँ मदन भनेर। मदनको नि के छ, मादान भएको छ। अब यसलाई तपाईँहरूले मदनलाई यहाँ इङ्ग्लिसबाट आउँदाखेरि चाहिँ यम ए मा अनि डिए दा, नमा भवेल छैन, त्यही भएर तल पनि झुन्ड्याएको छ, मादान भएको छ। यसलाई तपाईँहरूले शुद्ध पारेर लेख्नु पर्यो भने चाहिँ मदन अर्थात् आफ्नो उच्चारण शुद्ध भने है, मैले लेखाइ यो पनि गल्ती होइन, इङ्ग्लिसबाट ट्रान्सलेट हुँदा यही नै हुन्छ। त मदन पनि लेख्न सक्नुहुन्छ, मदन यो चाहिँ उच्चारण नेपालीमा उच्चारण चाहिँ सही आउँछ, यस्तो गर्दा मदन आउँछ। त्यस्तै विकासको नि विकास, विकासको पनि फी खासु। अब कालाई पनि खा बनाइदिएछ यहाँ, अब कालाई खा किन बनायो त यही अनुसार है, क को त ख हुन्छ, त्यही भएर खा बनायो। अब स चाहिँ किन तल नझुन्ड्याएको सर भन्नु होला फेरि है, स चाहिँ किन तल नझुन्ड्याएको, जस्तो न त माथि त न नै झुन्डिएको छ, आधा यन हुँदा त नझुन्ड्यो, तर यस हुँदा स चाहिँ यहाँ किन नझुन्ड्याएको, यहाँ झुन्ड्याएर यसलाई किन नमेटाएको भन्नु होला। त यहाँनिर स झुन्डिने बित्तिकै यो हामीले पुरै रुल पढेका छैनौँ होइन, उच्चारणको रुल फाचिङको रुलहरू पढेका छैनौँ। त स झुन्डिने बित्तिकै स को साउन्ड चाहिँ त जस्तो हुन्छ, त्यो भएर झुन्ड्याउन पाइँदैन। यसलाई हामीले भोलि पर्सितिर रुल पढिसकेपछि हामी अझै क्लियर हुन्छौँ। त्यही भएर चाहिँ कुनै पनि अक्षर तलपट्टि झुन्ड्याउँदा त्यसले अर्को अर्थ दिन्छ अथवा अर्को साउन्ड आउँछ भनेदेखि त्यही अक्षरलाई बनाउनु पर्यो भने चाहिँ हामीले यो उ भवेलको प्रयोग गर्ने है। आधा बनाउनलाई कुनै पनि अक्षरलाई आधा काटेको बनाउनलाई यो उ भवेलको प्रयोग गर्ने, यानि कि अब विकास विकास जस्तो हुन्छ कोरियनमा, विकासको नाम चाहिँ के हुन्छ, फिखासु भने जस्तो हुन्छ है। अर्को छ सीता, यहाँ हामी त सीको त सी भइहाल्यो, हामीलाई थाहा छैन। तालाई चाहिँ के बनाएको छ, था बनाइदिएको छ। अब यहाँ अमरको नि आमारू भएको छ, तर हामीले कसरी लेख्न सकिन्छ, अ म रु गर्न सकिन्छ। अब यहाँ र पनि किन अमल के अरे अमर र काटिएको छ, एएमएआर छ है अमरमा, र चाहिँ तलपट्टि किन नल्यायो भने यो पनि उच्चारणको नियमले यहाँ र तल आउने बित्तिकै ल भइन्छ फेरि है। त अगाडि तलपट्टि ल आउने बित्तिकै हामीले लेखेको अ म तलपट्टि ल लगायो भने यसको उच्चारण के आउँछ त भन्दा अमल आउँछ। यसको उच्चारणको नियम हामीले पढेको छैनौँ अहिले, त्यस कारणले गर्दाखेरि हामीले आमारू आमारू वा आमारू वा अमर, अझ शुद्ध उच्चारण ल्याउनलाई अमर गर्न पायो है त, अमरू हुन्छ है त। हो। अर्को छ हाम्रो तारा, ताराको पनि त्यसरी नै भएको हो त होइन। त चाहिँ के भइदियो, थ भइदियो, राको त राएको तारा। फुर्बा है त फुर्बा हुन्छ उसको, फुर्बाको फुर्बा, फुको त फु गयो। अब यो फु आधा र भनेको आधा र, अब रलाई तल झुन्ड्याउने बित्तिकै ल उच्चारण हुन्छ, यो पछि हामीले पढ्छौँ भनेको छु मैले। त रलाई माथि नै राखेर आधा बनाउनु पर्यो भने रु है, कुनै पनि अक्षरलाई आधा साउन्ड निकाल्नु पर्यो भने चाहिँ के गर्ने, हामीले उ को चाहिँ सहायता लिने, अर्थात् उवाला आधा उवाला चाहिँ भवेलको सहायता लिने, त्यही भएर फुर्बा फुर्बा भने जस्तो हुन्छ है। अब हरिलाई पनि यहाँ हारी बनाइरहेछ। किन हरि हरि हारी भयो भन्दा त यच ए इङ्ग्लिसबाट ट्रान्सलेट हुँदाखेरि यच एलाई चाहिँ हा गरेको तपाईँले ह अनि री गर्न पाइयो है त। हरि, हरिको अर्थ अर्को कम्मर पनि हुन्छ है फेरि कोरियनमा चाहिँ कम्मर भन्ने पनि हुन्छ हरिको मिनिङ चाहिँ, तर नाममा त हामी हरि लेख्न पाइयो है त। जस्तै यहाँ कमल छ, कमल पनि कामल भएको छ, कामाल भएको छ, कामललाई तपाईँले कमल गर्न सक्यो है त, कमल गर्न सक्यो, लेख्न सकिन्छ, तर ट्रान्सलेट गर्दा चाहिँ कामल नै हुन्छ है फेरि। त्यसै गरेर तुलसीको अब यहाँ हेर्नुहोस् है, तुलसी तुलासी छ है त, तुको त तु भइहाल्यो, तु, अब तु लसी त ल ल गर्न अब यहाँ पनि उच्चारणको नियम थाहा नहुँदा थाहा हुन, अब हामीले त्यतिकै तुलासी गरिदियो भनेदेखि चाहिँ यो तुरासी हुन्छ कि फेरि, यति गऱ्यो भने चाहिँ तुरासी हुन्छ, अथवा तुलसी गर्दा पनि हामीले तु अनि रसी गऱ्यो भने पनि तुरसी भयो, तुलसी हुँदैन। तर यहाँ तल पनि ल जोडिदियो भने चाहिँ यो लले गर्दा यसलाई पनि ल बनाइन्छ, तुलसी हुन्छ अथवा तुलासी हुन्छ, यहाँ पनि ल जोडिदियो भने है। त हामीले यसरी तुलसी भनेर यसरी लेख्न पाइयो, तपाईँहरूले ट्रान्सलेट गर्दा चाहिँ तुलासी हुन्छ है त। अर्को पूजाको त पूजा छँदैछ, केही पनि छैन। अनि सुजनको पनि सुजान भएको छ, तपाईँले यसलाई पनि के गर्न पायो त, सु अनि जन बनाउन सक्नुहुन्छ है त। चमेलीको नि चामेली भएको छ, चालाई च बनाउनुहोस्, केही फरक पर्दैन, च मे भइगयो चमे। अब यो ल तल नराखिकन री लेख्नुभयो भने चाहिँ फेरि चमेरी हुन्छ है, चमेरी हुन्छ। त्यसकारण यहाँ तल ल झुन्ड्याउने बित्तिकै चमेली हुन्छ। यो चाहिँ हामीले कहिले बुझ्छौँ भन्दाखेरि पछि हामीले उच्चारणको नियमहरूलाई पढ्दै जाँदाखेरि चाहिँ यसले साउन्डलाई कस्तो असर पार्दो रहेछ भन्ने कुरो जान्दाखेरि बल्ल बुझ्छौँ। त्यसकारण यहाँ हामीले सबै नामलाई लेख्न सक्दैनौँ, तपाईँले सिम्पल नामहरूलाई लेख्ने अथवा अक्षरलाई हामीले अहिले जोड्न सिकिरहेछौँ, जोड्नलाई सिकिरहेछौँ अथवा अक्षर लेखेर नामहरू लेख्न सिकिरहेछौँ भने सिम्पल पाराले लेख्नु होला, सिम्पल सिम्पलै नामहरू लेख्नु होला। जे को नाम लेखे पनि हुन्छ ट्राई गर्नको लागि अथवा हामीले अभ्यास गर्नको लागि जेसुकैको नाम लेख्दा पनि हुन्छ। तपाईँहरूले यसरी चाहिँ मैले यहाँ एक दुईवटा कुरा भने नाम हेर्नुहोस् है, नाम अब गागान पनि हुँदो रहेछ, गगन पनि हुँदो रहेछ है। गगन लेखे पनि ठिकै हो, साउन्डको हिसाबले गगन लेख्नुहुन्छ राम्रो छ, ट्रान्सलेटको हिसाबले इङ्ग्लिसबाट हुने भए गागान गरिदिन्छ तपाईँको नाममा है। त्यसकारण तपाईँको हाम्रो आइडी पासपोर्टहरू, पासपोर्ट जान्छ कोरियामा त, तपाईँको पासपोर्टको आधारमा नाम लेख्यो भने चाहिँ गगनको गागान हुन्छ हो, नवीनको नाबिन हुन्छ हो, अनि दीपकको पनि दिफाक हुन्छ हो, यसरी हुन्छ। तपाईँहरूले आफूले लेख्दा चाहिँ नाबिन नवीन छ भने नवीन यसरी लेख्न सक्नुहुन्छ है त। यो पनि साउन्डको हिसाबले यो क्लियर हो, तपाईँको सही नाम आयो नवीन भनेर आउँछ। त कोरियामा गएपछि पनि तपाईँलाई प्राय कम्पनीहरूले कोरियनमा नाम लेखेर दे भन्छ है, आफ्नो नाम लेख्ने बेलामा त्यसरी नै तपाईँहरूले सच्याएर लेख्नु होला, नभए भने ट्रान्सलेट गर्दा अलिकति बिग्रिन्छ।